हेलो हेलो गाइज, के छ के छ, गुड मर्निङ। यस्तो चिसोमा कहाँ जान लाग्यो भनेर हजुर चकित पर्नु भयो होला। हिजो चाहिँ हामीहरूको चार्जिङ डोरो छुट्टिएको थियो, त्यही भएर हजुरलाई विश्वास नलाग्ला भने चार्जिङ डोरो पनि छुट्टिएको देखाइदिएँ। र बाहिरतिर हेर्नु पुरा कुहिरोले ढाकेर चिसोमा चिसो, यस्तो बेला मेरो मुख धुन पर्ने फेरि। म चाहिँ लागेँ बजारतिर चार्जिङ डोरो लिनको लागि। डोरो लिएर पनि आइसकेको छु, हेर्नुहोस् हजुरलाई विश्वास नलागे पनि देखाइदिएँ। घर आउन पाएको छैन, चार्ज हाल्नलाई हतार मलाई। त्यो चिसोमा बाहिरतिर के जानु भनेर बिस्तारामा ढल्दिएँ। यसो बाहिरतिर आएको त घाम चाहिँ चकचका लागेको रहेछ।
यता चाहिँ हजुरआमा घाम ताप्दै अनि बुढी कपडा धुँदै।
म पनि के कम भनेर कपाल यस्तो नुहाइदिएको थियो, यति चिसो पानी रहेछ, यस्तो घाम लाग्दा पनि। कपाल नुहाएर भित्र आएको त भाइ चाहिँ गेम खेलिरहेको रहेछ। एकछिन के रेस्ट गरेको थिएँ, फरा लिएर बारीतिर कुद्नतिर पठाइहालेँ। बारी आइसकेपछि काम नगरेर कुरै भएन। हामीले चाहिँ यत्रो सब लायौँ र यो चाहिँ बिउन पुगेको कारणले लाउन भ्याएनौँ। सकिसकेपछि मेरो के काम भनेर म चाहिँ घरतिर लाग्थेँ। मैले चाहिँ बहिनीलाई अघि नै चटपटा लिन पठाइसकेको थिएँ पसलमा। चटपटा बहिनीले लिएर आइसकेको छ। पछि मलाई चाहिँ प्याज काट्न भागा दिइदिएँ। मैले पनि के कम भने छिटो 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 यति छिटो काट्न लागेँ कि। यता चाहिँ बुढीले घोल्दै चटपटा बनाएर रेडी भइसक्यो। मैले चाहिँ चाखिदिएको त यति मिठो कि दामी भएको थियो। हस् त, बाई बाई, मिलते नेक्स्ट भ्लग पे।